नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेट तर्जुमा कार्य प्रारम्भ। अर्थ मन्त्रालयले माग्यो सरोकारवालासँग सुझाव। आगामी बजेटको तयारी। अन्तर्ब्याङ्क एटिएम कारोबार तथा डिजिटल ब्याङ्किङ सेवा निशुल्क गर्ने ब्याङ्कर संघको निर्णय। इन्टरनेट तथा मोबाइलबाट गरिने भुक्तानीमा थप सहज। दैनिक उपभोग्य वस्तुको आपूर्ति सहज र सुलभ गर्न व्यवसायी तयार रहेको चेम्बर अफ कमर्सको प्रतिबद्धता। सरकार, निजी क्षेत्र र नागरिक समाजबीच सहकार्यमा जोड। शुक्रबार अमेरिकी डलरको मूल्य एकै दिन 1 रुपैयाँ 17 पैसाले बढ्यो। एक अमेरिकी डलर बराबर 120 रुपैयाँ 28 पैसा कायम। र यस साता शेयर बजारमा परिसूचक नेप्सेमा 107 अङ्कको गिरावट, करिब 8 अर्ब 26 करोड रुपैयाँ बराबरको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 77-78 को बजेट तर्जुमा सम्बन्धी कार्य प्रारम्भ गरेको छ। बजेट तर्जुमाका लागि मन्त्रालयले सरकारवालासँग सुझाव माग गरेको हो। मन्त्रालयले बजेटमा समावेश गरिनुपर्ने नीति तथा कार्यक्रमका सम्बन्धमा आफ्ना अमूल्य सुझावहरू वैशाख 5 गतेभित्र उपलब्ध गराउन उल्लेख गरेको छ। मन्त्रालयले विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, विज्ञ, राजनैतिक दल, व्यवसायी, समाजसेवी, पेसाकर्मी, कर्मचारी, सञ्चार जगत तथा आम नागरिकबाट सुझाव माग गरेको हो। मन्त्रालयको वेबसाइट, बजेट सजेसन ट्याब तथा इमेलबाट सुझाव पठाउन सकिने मन्त्रालयले जनाएको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 59 अर्ब 6 करोड 96 लाख रुपैयाँको बजेट सीमा अर्थात् सिलिङ तोकेको छ। चालु खर्च 10 खर्ब 1 अर्ब 35 करोड 84 लाख रुपैयाँ तोकेको छ भने पुँजीगततर्फ 5 खर्ब 45 अर्ब 90 करोड 11 लाख र वित्तीय व्यवस्थापनमा 2 खर्ब 11 अर्ब 81 करोड 2 लाख रुपैयाँ तोकेको छ। नेपाल ब्याङ्कर्स संघले अन्तर बैंक एटिएम कारोबार गर्दा कुनै पनि शुल्क नलाग्ने व्यवस्था गरेको छ। संघको आज बसेको बैठकले अन्तर बैंक एटिएम कारोबार निशुल्क गर्ने तथा डिजिटल ब्याङ्किङ सेवालाई समेत चुस्त बनाउने निर्णय गरेको हो। त्यस्तैगरी विकास ब्याङ्क संघले पनि एक महिनाका लागि डिजिटल ब्याङ्किङ सेवामा कुनै पनि शुल्क नलिने निर्णय गरेको छ। निर्णयसँगै अब मोबाइल एप्स, वेबसाइट, कुनै पनि सदस्य ब्याङ्कको इन्टरनेट तथा मोबाइल ब्याङ्किङ च्यानल मार्फत आइपिएस ई पेमेन्टबाट गरिने सबै भुक्तानी कारोबारहरूमा रकम पठाउने ग्राहकले अब कुनै शुल्क तिर्नु नपर्ने भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हुने भिडभाडबाट टाढा रहनुपर्ने र वित्तीय कारोबार पनि सहज ढङ्गले सञ्चालन गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै यस्तो व्यवस्था लागू गरिएको सङ्घले जनाएको छ। यसले केही समयका लागि भए पनि इन्टरनेट तथा मोबाइलबाट गरिने भुक्तानीमा थप सहज हुने भएको छ। अहिले कनेक्ट आइपिएस ई पेमेन्ट प्रणालीमा एक वा एकभन्दा बढी ब्याङ्क खाता लिङ्क गरी रकम ट्रान्सफर लगायतका विभिन्न भुक्तानी गर्ने गरिएको छ। इन्टरनेट वेबबाट दैनिक 10 लाख रुपैयाँ र मोबाइल एप्सबाट 1 लाख रुपैयाँसम्मको कारोबार रियल टाइममा गर्न सकिन्छ। चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले कोरोना भाइरसको संक्रमणको अवस्थामा कुनै पनि व्यवसायी तथा उद्यमीले नाफा कमाउने भावना छाडेर जनताको सेवाको भावना लिएर काम गर्नुपर्ने बताउनु भएको छ। देशव्यापी रूपमा महामारीको रूप लिइरहेको कोरोना भाइरसको संक्रमणको अवस्थामा बजारमा दैनिक उपभोग्य वस्तु, खाद्यान्न, खाना पकाउने, एलपी ग्यास, औषधि लगायतका वस्तुको सहज आपूर्तिको व्यवस्था गर्न चेम्बर अफ कमर्सले सबै व्यापारी तथा व्यवसायीलाई आग्रह गरिसकेको चेम्बरका उपाध्यक्ष मल्लले जानकारी दिनुभएको छ।
सेना प्रहरीको कुरा पनि एउटा पऱ्यो भने एलर्ट हो, तर चाहिँ यो हामी जनता आफै भोलिन्टियर भएर, हामी आफै प्रहरी भएर, आफै सेना भएर चाहिँ सेवा गर्ने मौका हो र चाहिँ यसमा चाहिँ कमाउने कालो धन्दा गर्ने समय होइन। यदि कसैले त्यस्तो गलत नियतले नाफाखोर कमाउनको लागि गर्छ भने त्यसलाई कान समातेर कारवाही गर्नुपर्छ। यसको लागि नेपाल चेम्बर अफ कमर्सको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि सहयोग हुन्छ।
वरिष्ठ उपाध्यक्ष मल्लले असहज अवस्थाको फाइदा उठाउने जोसुकै पनि कारवाहीको भागीदार हुने बताउँदै व्यवसायीले सरकारसँग सहकार्य गरेर काम गर्ने बताउनुभयो।
सम्पूर्ण यो स्टकिस्ट, होलसेलर, रिटेलर, खाने औषधिको उहाँहरूलाई राखेर चाहिँ हामीले एउटा अन्तर्क्रिया गरेका थियौँ र चाहिँ अहिलेलाई त्यसरी आत्तिनुपर्ने कुनै अवस्था छैन। हामीलाई चाहिँ खानेकुरा चाहिँ 5-6 महिनाको लागि पुग्ने स्टक छ र त्यस्तै औषधि पनि 7-8 महिनाको लागि पुग्ने स्टक छ र चाहिँ त्यसको साथसाथै त्यो औषधि चाहिँ को कच्चा पदार्थको लागि एलसी गरेर आयात गर्ने प्रोसेसहरू पनि भइरहेछ भनेदेखि अब 3 महिनापछि त हाम्रो लकडाउनमा धान फलिहाल्छ, चामल हुन्छ, समस्या हुँदैन।
संकटको बेला सरकार, व्यवसायी र नागरिक समाज सबैको सहकार्य आवश्यक भएको बताउँदै उपाध्यक्ष मल्लले बजारमा दैनिक उपभोग्य वस्तु, ग्यास, औषधिको अभाव नभएको पनि स्पष्ट पार्नु भएको छ। कोरोना भाइरसको संक्रमणका बेला सरकार, निजी क्षेत्र तथा नागरिक समाजको सहकार्य र समन्वय आवश्यक भएको विभिन्न सङ्घ संस्थाहरूले जोड दिएका छन्। शुक्रबार अमेरिकी डलरको मूल्य एकै दिन 1 रुपैयाँ 17 पैसाले बढेर 120 रुपैयाँ 28 पैसा कायम भएको छ। बिहिबार 119 रुपैयाँ 11 पैसा रहेको डलरको मूल्य शुक्रबार एकै दिन उच्च रूपले बढेर हालसम्मकै नयाँ उचाइमा पुगेको हो। नेपाल राष्ट्र बैंकले शुक्रबारका लागि अमेरिकन डलरको खरिद मूल्य भने 119 रुपैयाँ 68 पैसा कायम गरेको छ। कोरोना भाइरसका कारण सुरक्षित लगानीको लागि लगानीकर्ताको डलरतर्फ आकर्षण हुँदा डलरको मूल्य बढेको हो। पछिल्लो समय शेयर बजार लगायतका अन्य क्षेत्रहरू उच्च रूपले घटेपछि लगानीकर्ताको लगानी डलरतर्फ बढेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ओखलढुङ्गाको माथिल्लो भेगमा शुक्रबार दिउँसो परेको भीषण असिना पानीले कृषकहरूले लगाएको कृषि बालीमा ठूलो क्षति पुर्याएको छ। पानीसँगै परेको असिनाका कारण तरकारी तथा अन्नबालीमा ठूलो नोक्सानी परेको हो। परम्परागत तथा नगदे अन्नबालीमा असिनाले ठूलो क्षति पुर्याएपछि कृषकहरू चिन्तित बनेका हुन्। एक रिपोर्ट।
शुक्रबार दिउँसो परेको असिना पानीले कृषकहरूको अन्नबाली नष्ट भएको छ। असिनाको कारण कृषकहरूले लगाएको तरकारी तथा अन्नबाली एकैछिनमा नष्ट गरेको छ। भर्खरै रोपिएका आलु, मकै, तोरी, काउली, बन्द तथा टमाटर लगायतका तरकारी बालीमा ठूलो क्षति पुर्याएको कृषकहरूले गुनासो गरेका छन्।
अचानक एकदम यो असिना पानी आयो र यो साग सब्जी हेर्नुहोस् न, यो काउली बन्दाहरू सबै नै खतम बनाइदियो होइन। अचानक यो एकछिन मात्रै त्यो धुम्म लाए जस्तो भएको थियो, एक्कासी यो असिना झरेकोले गर्दाखेरि धेरै क्षति गर्दैछ।
अचानक परेको असिना पानीले तरकारी बालीमा मात्रै नभएर भर्खरै फुल फुल्दै गरेका फलफुलमा समेत क्षति गरेको छ। कृषकहरूले व्यावसायिक रूपमा लगाएका तरकारी तथा बोट बिरुवाको पात र फललाई असिनाले प्रत्यक्ष नोक्सान गरेको छ। असिनाले वस्तुलाई खुवाउने घाँसलाई समेत क्षति गरेको कृषकहरू बताउँछन्।
पशुले खाने घाँसहरू सबै ढुट्टो बनाएको छ। त्यसपछि फलफुलहरू अनि भर्खर उम्रेको मकै, आलु सबै ढुट्टो बनाएको छ काम नलाग्ने अवस्थामा। त्यसपछि सब्जीहरूमा साग, काउली, यी बन्दाहरू यी सबै कामै नलाग्ने अवस्थामा बनाइसकेको छ।
असिना पानीले ओखलढुङ्गाको सदरमुकाम सहित रुम्जाटार, बर्नालु, बिगुटार लगायत अन्य गाउँपालिकाको माथिल्लो भूभागका कृषकहरूको तरकारी तथा अन्न बालीमा ठूलो क्षति पुर्याएको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
पूर्वी नेपालको पर्यटकीय क्षेत्र इलाम पनि कोरोना भाइरस कोभिड-19बाट पर्यटकीय क्षेत्र प्रभावित भएको छ। यतिबेला पर्यटकले भरिभराउ हुने इलामको होटल तथा पर्यटकीय क्षेत्र सुनसान देखिएका छन्। एक रिपोर्ट।
नेपाल सरकारले सम्पूर्ण शैक्षिक कार्यक्रम स्थगित गरेसँगै विद्यार्थीहरू पनि घर जाने हतारोमा देखिएका छन्। विश्वभर नै आक्रान्त भइरहेको कोभिड-19ले इलामवासीमा पनि त्रास फैलाएको छ। नेपालमा यसको संक्रमण नदेखिए पनि सतर्कता भने अपनाउन जरुरी भएपछि त्यसको प्रभाव सबैभन्दा बढी होटल क्षेत्रमा परेको छ। इलामको पर्यटकीय व्यवसायमा आबद्ध भएर पर्यटन क्षेत्रमा काम गरिरहेका श्रमिक, कामदार तथा व्यवसायहरू प्रत्यक्ष प्रभावित भएका छन्। पर्यटकहरू नआउँदा होमस्टेहरू पनि सुनसान रहेको भालुढुङ्गा पर्यटन प्रवर्धन समितिका अध्यक्ष हरि गुरुङ बताउँछन्।
लगभग अहिले 127वटा देशमा चाहिँ आतङ्क मचाइरहेको यो जुन कोरोना छ, कोरोनाको सन्तास नेपालमा पनि अत्याधिक रूपमा फैलिएको छ। यसको चाहिँ अब असर चाहिँ नि अब हाम्रो पर्यटकीय नगरी इलाममा पनि एकदमै व्यापक रूपमै परेको छ। पर्यटकहरूको आवागमन पनि अहिले ठ्याप्प छ। व्यापार व्यवसायदेखि लिएर अहिले हाम्रो माथि जुन भालुढुङ्गा कम्युनिटी होमस्टे जुन हामीले सामुदायिक रूपमा चलाइरहेको छौँ, त्यसमा पनि मान्छेहरूको आवागमन चाहिँ एकदमै न्यून रूपमै छ भन्नुपर्छ।
इलामको धेरैजसो अर्थतन्त्र पर्यटनले धान्ने भएकोले पनि यति बेला इलाममा पर्यटन व्यवसायमा आबद्ध भएकाहरूलाई निकै अप्ठ्यारो बनाएको छ। बाहिरबाट पर्यटकहरू नआउँदा इलाम सुनसान जस्तै बनेको छ। इलामको नजिकै रहेका पर्यटकीय स्थलहरूमा पनि पर्यटकहरू आउन छोडेका छन्। इलाममा रहेका अन्य व्यवसायमा भने अहिले खासै असर नपरेको स्थानीयवासी बताउँछन्। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल सिन्हाको रिपोर्ट।
एनसेलले विभिन्न सेवाको बन्डलिङ सहित नयाँ स्टार्टर प्याक सही यो पावर सिम सार्वजनिक गरेको छ। ग्राहकलाई सुलभ दरमा सेवा दिने उद्देश्यका साथ यस्तो सिम सञ्चालनमा ल्याएको एनसेलले जनाएको हो। सार्वजनिक सिममा PRBT, Sportiz, sports video portal, Dami music र हंगामा म्युजिक प्रो निशुल्क सुरु गर्न सकिनेछ। ग्राहकले प्रत्येक 100 रुपैयाँको मेन ब्यालेन्सको खर्चमा डेटा बोनस पाउने समेत एनसेलले जनाएको छ। सिममा ग्राहकले 20 रुपैयाँको मेन ब्यालेन्स सहित 7 दिन समयावधि रहेको 500 MB data, 10 minute on net talk time र 100वटा अन नेट SMS पाउनेछन्। सिमसँगै बन्डल भई आउने PRBT Sportiz, sport video portal, Dami music र हंगामा म्युजिक प्रो सेवाहरू सिम सुरु भएको मितिबाट 30 दिनका लागि मान्य हुने एनसेलले जनाएको छ। यस नयाँ स्टार्टर प्याक योजनामा ग्राहकले सिम सुरु गरेको दिनको मध्यरातभित्रै 100 रुपैयाँ वा सोभन्दा माथिको ब्यालेन्स रिचार्ज गरेको खण्डमा 30 दिनसम्म प्रत्येक दिन 150 MB data bonus र माई 5 सेवा 12 महिनासम्मका लागि पाउने एनसेलले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यस साता शेयर बजार परिसूचक नेप्सेमा 107.88 अङ्कको गिरावट आएको छ। 1269.30 अङ्कको बिन्दुमा कायम भएको यस साताको बजारमा करिब 8 अर्ब 26 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। एक रिपोर्ट।
शेयर बजार परिसूचक नेप्सेमा यस साता लगानीकर्ताले करिब 1 खर्ब 37 अर्ब रुपैयाँ गुमाएका छन्। गत साताको अन्तिम कारोबार दिन करिब 17 खर्ब 61 अर्ब रुपैयाँ रहेको कुल बजार पुँजीकरण यस साता घटेर करिब 16 खर्ब 23 अर्ब रुपैयाँमा सीमित भएको छ। यस साता नेप्से परिसूचक 107.88 अङ्कले घटेर 1269.30 अङ्कको बिन्दुमा कायम भएको छ। गत साताको अन्तिम कारोबार दिन नेप्से 1377.18 अङ्कको बिन्दुमा बन्द भएको थियो। यस साता बजारमा 186 कम्पनीको 93,121 पटकको कारोबारमा करिब 8 अर्ब 26 करोड रुपैयाँ बराबरको 2 करोड 27 लाख 19 हजार सेयर खरिद बिक्री भएको छ। कारोबार रकम र कारोबार सङ्ख्याका आधारमा यस साता पनि नेपाल लाइफ इन्सुरेन्स अगाडि रहेको छ। कम्पनीको यस साता 4,439 पटकको कारोबारमा करिब 60 करोड 85 लाख रुपैयाँ बराबरको 10,17,000 किता सेयर खरिद बिक्री भएको छ। सेयर सङ्ख्याका आधारमा भने यस साता एनएमबी बैंक अगाडि रहेको छ। बैंकको यस साता 10,65,000 किता सेयर खरिद बिक्री भएको छ।
बिजनेस न्युज सक्नुभन्दा अघि अहिलेसम्मका बिजनेस हेडलाइन्स फेरि एकपटक। आगामी आर्थिक वर्षको बजेट तर्जुमा कार्य प्रारम्भ। अर्थ मन्त्रालयले माग्यो सरोकारवालासँग सुझाव। आगामी बजेटको तयारी। अन्तर्ब्याङ्क एटिएम कारोबार तथा डिजिटल बैकिङ सेवा निशुल्क गर्ने ब्याङ्कर्स संघको निर्णय। इन्टरनेट तथा मोबाइलबाट गरिने भुक्तानीमा थप सहज। दैनिक उपभोग्य वस्तुको आपूर्ति सहज र सुलभ गर्न व्यवसायी तयार रहेको चेम्बर अफ कमर्सको प्रतिबद्धता। सरकार, निजी क्षेत्र र नागरिक समाजबीच सहकार्यमा जोड। शुक्रबार अमेरिकी डलरको मूल्य एकै दिन 1 रुपैयाँ 17 पैसाले बढ्यो। एक अमेरिकी डलर बराबर 120 रुपैयाँ 28 पैसा कायम। र यस साता शेयर बजारमा परिसूचक नेप्सेमा 107 अङ्कको गिरावट, करिब 8 अर्ब 26 करोड रुपैयाँ बराबरको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।